नेपाली चलचित्र यतिखेर बिस्तारै व्यावसायिकतातिर लम्किरहेको छ। यो अवस्थामा नेपाली चलचित्रले देशभित्र मात्र होइन देश बाहिर पनि त्यही किसिमको बजार पाइरहेको छ। यसबीचमा बन्दै गरेको ऐतिहासिक चलचित्र सेतो बाघ र सेतो बाघबारे समग्र जानकारी दिनको लागि हामीसँग यतिखेर नेपाली चलचित्र क्षेत्रका वरिष्ठ कलाकार मात्रै नभएर उहाँले आफ्नो जीवनको 40 वर्ष नेपाली चलचित्र क्षेत्रलाई योगदान गरिसक्नु भएको छ। एउटा वरिष्ठ कलाकार, निर्माता तथा निर्देशक निर शाहज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो हुनुहुन्छ अहिले?
म बीचको झन्डै झन्डै 4 हप्ता जति अलिकति जीवनमा कहिले पनि अनुभूत नगरेको बेग्लै खालको चाहिँ कालखण्डबाट गुज्रन पर्यो। बिरामी भएँ, स्वास्थ्य लाभ गर्दैछु, अहिले धेरै नै बेटर भएको छु र तपाईसँग जुन म यो अन्तर्वार्ताको लागि चाहिँ तयार भएर उपस्थित भएको छु, यो म बिरामी भएर उठिसकेपछिको पहिलो चाहिँ मेरो प्रयत्न हो।
जस्तो यहाँ बिरामी भएको समयमा जुन किसिमले एउटा लहर नै उठ्यो, सामाजिक सञ्जालहरूदेखि लिएर यहाँलाई जुन किसिमको शुभकामना आइरहेको थियो, जुन किसिमको यहाँको स्वास्थ्य लाभको लागि प्रार्थना भयो, त्यो देख्दाखेरि जुन समय यहाँले नेपाली क्षेत्रलाई दिनुभयो, नेपाली आम दर्शकहरूलाई दिनुभयो, त्यो बेलामा दर्शकहरूले यहाँप्रति देखाएको माया पाउँदा कस्तो अनुभूति गर्नुभयो?
मैले जीवनमा कमाएको सबैभन्दा ठुलो ऐश्वर्य नै त्यही नै हो नि। मानि जुन ऊर्जाका कारण म आजको दिनसम्म जीवनको यो बिन्दुमा आइपुगुन्जेलसम्म पनि जिउँदो छु, जीवन्त छु र चाहिँ अझै पनि चलचित्रको क्षेत्रमा मैले धेरै कुरा गर्नु छ भन्ने एक प्रकारको ऊर्जा प्राप्त भएको छ मलाई। र त्यो ऊर्जा प्राप्त गर्नुको पछाडि, त्यो कुरामा चाहिँ अभिप्रेरित हुनुको पछाडि यदि कुनै चाहिँ एउटा मूलले प्रभाव राखेको छ भनेदेखि त्यो हो समादरणीय दर्शकहरूको स्नेह, माया, सद्भाव।
हजुर।
अब के भन्ने, एउटा अचम्म किसिमको चाहिँ फिलिङ
हजुर।
आएको छ मनभित्र र उहाँहरूप्रति अझै चाहिँ इमान्दारीपूर्वक समर्पित रहेर अब बाँच्यो, बाँकी दिनहरूमा पनि यही आफ्नै क्षेत्रबाट अझै चाहिँ क्रियाशील भएर लागिरहनका लागि एउटा ठुलो हौसला प्राप्त भएको छ। त्यसकारण तपाईँको यो कार्यक्रम मार्फत नै म उहाँहरू सबैमा हार्दिक कृतज्ञता अभिव्यक्त गर्न चाहन्छु। वास्तवमा उहाँहरूको माया बिना बाँच्न गाह्रो छ।
कुनै पनि नेपाली चलचित्रमा निर शाह भन्ने नाम जोडिने बित्तिकै नेपाली दर्शकलाई एउटा बानी लागिसकेको छ। उनीहरूले धेरै अपेक्षा गर्छन्, त्यसबाट धेरै कुराहरू खोजिरहेका हुन्छन्। अब यति बेला यहाँ आफ्नो ड्रिम प्रोजेक्टमा हुनुहुन्छ, सेतो बाघ निकै चर्चामा छ, उपन्यासको रूपमा पनि त्यति नै चर्चित थियो। अब यतिखेर यहाँ चलचित्र निर्माणमा हुनुहुन्छ, सायद सम्पादनको अन्तिमसम्म पनि पुगिसकेको छ। यसबारेमा हामीलाई जानकारी।
अब यो हाम्रो चाहिँ 53-54 सालतिर मैले चाहिँ दुईटा प्रोजेक्ट सार्वजनिक रूपले आफ्नो प्रतिबद्धता अभिव्यक्त गरेको थिएँ। दुवैका लेखक स्वर्गीय डायमन्ड शमशेर राणा हुनुहुन्थ्यो, बसन्ती र सेतोबाघ। अब सिनेमा बनाउने गाह्रो कुरा हो, असाध्यै गाह्रो कुरा हो। त्यसमाथि पनि यस किसिमको सब्जेक्टमा सिनेमा झन् गाह्रो कुरा हो।
ऐतिहासिक चलचित्र।
त्यसकारण त्यसमा थुप्रै तालमेल नमिलिकन अगाडि बढ्न गाह्रो हुन्छ। अब त्यसमा मैले बसन्ती पहिला छानिहालेँ र मैले बसन्तीलाई एउटा ट्रायल प्रोजेक्टको रूपमा 56 सालमा बनाएँ। त्यसपछि म उपयुक्त मौकाको खोजीमा थिएँ सेतोबाघको लागि, जो धेरै लामो समयसम्म जुरेन। तर त्यस दौरान प्रशस्त मात्रामा ऐतिहासिक विषयवस्तुमा आधारित किताबहरू, उपन्यासहरू, लेखहरू र चाहिँ अब रिसर्च ओरिएन्टेड चाहिँ अब राइटअप्सहरू अध्ययन गर्ने मैले मौका पाएँ। झन्डै झन्डै मेरो विचारमा 67 68वटा चाहिँ विभिन्न लेखकहरूले लेखेका ऐतिहासिक दस्तावेजहरू मैले अध्ययन गरेँ होला। त्यो झन्डै झन्डै चाहिँ 12-13 वर्षको दौरानमा। र फाइनली एउटा मूलभूत कथामा केन्द्रित रहेर सेतोबाघ बनाउन सकिन्छ भन्ने चाहिँ निष्कर्ष निकालेँ। र अब सहायक सामग्री अथवा चाहिँ जुन जुन सामग्रीहरूबाट म अभिप्रेरित भएको छु यो चलचित्र बनाउनका लागि, त्यसमा मैले तीनवटा मुख्य पुस्तकहरूलाई फोकस गरेर यसको स्क्रिप्टिङ गरेँ अथवा यसको पटकथा तयार गरेँ। त्यो एकजना एड्रियन सेभर भन्ने लेखकले लेख्नुभएको छ, Nepal under the rules of Ranas भन्ने ठुलो किताब छ, असाध्यै तथ्यगत र चाहिँ ऐतिहासिक चाहिँ कुरालाई सप्रमाण नै चाहिँ पुष्टि गर्ने खालको एउटा अध्ययन गर्न योग्य किताब छ त्यो।
हजुर
त्यसपछि अब दुईटा अर्को उपन्यास, एउटा डाक्टर ग्रेटा राणाजीले लेख्नुभएको छ हिडन वुमन अफ नेपाल भन्ने चाहिँ नेपालका चाहिँ इतिहासले त्यति चर्चा नगरेको आइमाईहरूको चाहिँ कथालाई लिएर एउटा सुन्दर उपन्यास लेख्नु भएको छ उहाँले अङ्ग्रेजीमा। त्यसमा जङ्गबहादुरकी श्रीमतीको पनि ठुलो चाहिँ भूमिका छ।
हजुर।
त्यो पनि एउटा असाध्यै इन्सपायरिङ चाहिँ डकुमेन्टको रूपमा मैले ग्रहण गरेँ, अध्ययन गरेँ
भनेपछि सेतो बाघ हेर्ने दर्शकहरूले तत्कालीन समयको अन्य ऐतिहासिक घटना पनि हेर्न पाउँछन्।
पुरै पुरै। र चाहिँ जङ्गबहादुरको जीवनकालको अन्तिम 30 दिनमाथि केन्द्रित रहेर यो चलचित्रलाई चाहिँ प्रस्तुत गर्दा इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ भन्ने चाहिँ निचोडमा पुगेर मैले यो चलचित्र बनाउने निधो गरेँ।
जस्तो यहाँले हजुर,
र निश्चित रूपमा मैले अरू चलचित्रको तुलनामा यसमा धेरै मेहनत गरेको छु।
सेतो बाघमा अब अहिले चाहिँ विशेष गरी जङ्गबहादुरको भूमिका निर्वाह गर्नुहुने कलाकार र अन्य केही कलाकार बाहेक प्राय धेरै जसो कलाकार यहाँहरूले नयाँ अनुहार राख्नु भएको छ। अब त्यो पनि अब त्यो नयाँ कलाकारहरूलाई एउटा ऐतिहासिक चलचित्र खेलाउनु जस्तो एउटा पक्कै पनि ठुलो चुनौती थियो, त्यसलाई चाहिँ नि कसरी यहाँहरूले सहज बनाउनु भएको छ र चलचित्रमा के ती नयाँ कलाकारहरूले त्यो आफ्नो भूमिकाप्रति न्याय गर्न सकेका छन् त?
एकदमै सकेका छन्, त्यसमा कुनै सन्देह नै छैन। जसले सकेनन् उनीहरू बीचमा डिस्कन्टिन्यू पनि भएका छन्। उनीहरू डिस्कन्टिन्यू भएर सक्ने खालका अरूहरूले टेक ओभर गरेको घटनाहरू पनि छ यो सिनेमामा। विशेष गरेर प्रमुख रोलमा खेल्ने पात्रहरू, जसले वीर शमशेरको भूमिका निर्वाह गरेको छ, जसले जगतजङको भूमिका निर्वाह गरेको छ, जसले जेठी साहजादी एउटा प्रमुख पात्र हो सेतोबाघको को भूमिका निर्वाह गरेका छ। त्यस्तै अर्को चाहिँ 10-12 जना कलाकारहरू छन् जो नयाँ हुन्, सिनेमाका बारेमा त्यति एक्सपोजर नभएको, त्यो अनुभव नभएको, तिनीहरूलाई छनौट गरेदेखि ओरिएन्टेसन गर्ने काम समेत पनि हामीले एउटा टिम छनौट गरेर गऱ्यौँ र त्यसले राम्रो रिजल्ट निकालेको छ। तर जुन कामको लागि प्रोफेसनल टच अथवा पेसागत दायराभित्र रहेरै गरिएका चाहिँ पर्फर्मेन्सहरूले मात्र त्यो भूमिकालाई चाहिँ जस्टिफाई गर्न सक्ने, न्याय गर्न सक्ने जुन भूमिकाहरू देखा पर्यो त्यसमा चाहिँ हामीले पेसागत कलाकारहरूलाई नै खोज्यौँ। जस्तो जङ्गबहादुरको भूमिकाको लागि बीएस राणाजीलाई छनौट गऱ्यौँ। उहाँ अत्यन्त उपयुक्त पनि देखिनुभयो र त्यो जीवनको उत्तरार्धमा पुगेको जङ्गबहादुरको भूमिका सशक्त रूपबाट उहाँले निर्वाह पनि गर्नुभयो। त्यस्तै धीर शमशेरको भूमिकाको लागि हामीले रवि गिरीजीलाई छान्यौँ। अर्को एकदमै महत्त्वपूर्ण एउटा चाहिँ पात्र छ त्यो सिनेमामा, भोला भन्ने, त्यसको लागि राजा रामजीलाई छान्यौँ र च्याङ्बा भन्ने पात्रको लागि जीलाई छान्यौँ। मेरो विचारमा अलि लामो भूमिका निर्वाह गर्ने प्रोफेसनल कलाकारहरू यिनै हुन्। यसदेखि बाहेक नयाँ कलाकारहरू नयाँ नै लाग्दैन।
भनेपछि दर्शकहरूले हलमा त्यो जीवन्त अभिनय देख्ने मौका यसपालि पनि पाउनेछन् अवश्य।
भनेपछि अब झन्डै झन्डै 100 चोटिभन्दा बढी हेरिसक्यो होला यो चलचित्र होइन। उहाँहरूको चाहिँ अभिनयमा मैले अपेक्षा राखे मुताबिक जीवन्तता मैले चाहिँ देखेको छु। आफ्नो भूमिकामा राम्रो चाहिँ न्याय गर्नुभएको छ उहाँहरूले।
यतिखेर हामी गणतन्त्र संस्थागत गर्ने समयमा छौँ। अब यो बेलामा आएर जसरी सेतो बाघले तत्कालीन राणाकालीन समयको राजनीतिक घटनाक्रमको चित्रण गरेको छ, यो अवस्थामा तपाईँले जन्माउनु भएको ऐतिहासिक चलचित्र दर्शकहरूको लागि चाहिँ कतिको अमूल्य साबित हुन सक्छ वा तत्कालीन समयको राजनीतिक घटनाक्रमलाई समेट्न यसले कतिको सकेको छ?
इतिहासका चाहिँ प्रत्येक घटनाहरू त्यो देशको जीवनका त्यो देशको जीवनमा घटेका घटनाहरू, जस्तो तपाईँको जीवनमा तपाईँ जन्मनु भएको दिनदेखि आजको दिनसम्म विभिन्न घटनाहरू घटेका छैनन्, घटना घटेका छन् नि। त्यस्तै एउटा राष्ट्रको जीवनमा पनि विभिन्न किसिमका घटनाहरू घट्छन्। त्यो मानिसको जीवनभन्दा सामान्यतः धेरै लामो हुन्छ। त जङ्गबहादुर नाम गरेको पात्रको उदय र उसले चाहिँ प्रारम्भ गरेको राजनैतिक पद्धति, उसको चाहिँ उदय, उसको पतन, त्यो सबै नेपाल नाम गरेको राष्ट्रको जीवनमा घटेका घटनाहरूमध्येको अविस्मरणीय घटनाहरू हुन्। त भनेपछि आजभन्दा 50 वर्षपछि पनि तपाईँले चर्चा गर्नुभयो भने पनि त्यो घटना त्यही नै हो। आज चर्चा गर्दा पनि त्यो घटना त्यही नै हो। आजभन्दा 20 वर्ष अगाडि चर्चा गर्नुभयो पनि त्यो घटना त्यही नै हुन्थ्यो। समयअनुसार परिवर्तन हुने त कुरो भएन। जस्तो आज भोलि कसैले गणतन्त्र हाम्रो चाहिँ सङ्घीय गणतान्त्रिक नेपालको बारेमा आज सिनेमा बनायो भने आज बनायो, भोलि कसैले बनायो भने पनि त्यही हो, आज बनाए पनि त्यही हो, एक महिनापछि बनाए पनि त्यही हो, 10 वर्षपछि बनाए पनि त्यही हो। किनभनेदेखि यो अर्को एउटा घटना हो जो हाम्रो राष्ट्रको जीवनमा घट्यो। तसर्थ राष्ट्रका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू सदैव चाहिँ रोचक हुन्छन्, किनभनेदेखि त्यसले एउटा राष्ट्रलाई गति दिने कुरामा आफ्नै हिसाबले केही न केही योगदान गरेको हुन्छ। जङ्गबहादुरको कालखण्ड पनि त्यही हो। बसन्ती उहाँको जीवनको चाहिँ उदयकाल थियो, जुन कोत पर्वमा गएर सकिन्छ। तर आश्चर्य लाग्दो कुरो के छ भन्नुहोला भने जङ्गबहादुरकै आफ्नै सन्तानले चाहिँ नेपालको राजनैतिक इतिहासमा धेरैजनाले चाहिँ रुल गर्ने अवसर पाएका छैनन्। जङ्गबहादुरजीले गर्नुभयो, जङ्गबहादुरजी बितेर जानुभएपछि उहाँको एकजना भाइ रणदीप सिंह भन्नेले गर्नुभयो। त्यसपछि त्यहाँ अर्को कु भएको छ, जुन कुका आधारमा शमशेर खलकहरू पावरमा आछन् र तिनै शमशेर खलकले चाहिँ 2007 सालसम्म नेपालको चाहिँ राजनैतिक चाहिँ एकाधिकार प्राप्त गरेका हुन्। त्यो कु त्यति महत्त्वपूर्ण कु हो जसको बारेमा हामी त्यति धेरै चर्चा गर्दैनौँ। त त्यो कु भनेको जङ्गबहादुरको एकाधिकारलाई चाहिँ समाप्त गर्ने खालको कु हो र जङ्गबहादुरका सन्तानहरूको पतन पनि त्यही अवधिबाट प्रारम्भ भएको हो। इतिहास अतीत हो। अतीतबाट पाठ नसिक्दा हामी कहिले पनि सुन्दर भविष्य सिर्जना गर्न सक्दैनौँ। अतीतको पाठबाट सिकेर एउटा संरचनागत रूपमै सप्रिएको वर्तमानलाई लिएर उज्जवल भविष्य सिर्जना गर्ने हो नि। ऐतिहासिक कुराहरूको सान्दर्भिकता कुनै पनि कालखण्डमा गुम्दैन। यति बेलाको चाहिँ गणतान्त्रिक नेपालमा आएर ओहो नेपाल कुनै बेला यस्तो थियो अघि भनेर चाहिँ हेर्न पाउनु, सोच्न पाउनु, बुझ्न पाउनु, त्यो त झन् चाहिँ अलौकिक अनुभव हुन सक्दछ। तसर्थ यो सिनेमा प्रासङ्गिक पनि छ, सान्दर्भिक पनि छ।
भनेपछि अब यतिखेर नेपालका राजनीतिक दलका नेताहरूले पनि त्यो सेतो बाघ चलचित्र एकपटक हेर्नुपर्छ भन्नुहुन्छ।
पर्छ नि, उहाँहरूले त झन् हेर्नै पर्छ। राजनैतिक नेताहरूले जसले आफ्नो सोचका आधारमा एउटा सुन्दर नेपालको चाहिँ चित्र कोर्ने जिम्मा लिनुभएको छ, उहाँहरूले पास्टबाट सिक्नै पर्छ, भूतकालबाट सिक्नै पर्छ। त्यसकारणले राजनीतिको चाहिँ पृष्ठभूमि अथवा हिजोको दिनमा घटेका घटनाहरूबारे यथेष्ट मात्रामा ज्ञान आवश्यक छ। त्यो ज्ञान उहाँहरूले हासिल गर्नै पर्छ। तसर्थ राजनेताहरूले त यस किसिमका चलचित्रहरू हेर्नै पर्छ।
नेपाली चलचित्र क्षेत्रको बारेमा चाहिँ यहाँले भन्नुपर्दा अहिले नेपाली चलचित्र क्षेत्र कुन अवस्थामा देखिरहनु भएको छ यहाँले?
विश्लेषणै गर्न नसकिने मोडमा आएर यो राष्ट्रिय चलचित्र उद्योग उभिएको छ कि जस्तो लाग्छ। किनभनेदेखि एउटा परिच्छेदलाई पूर्ण रूपले परित्याग गर्न नसकेको र एउटा नयाँ चाहिँ अध्याय पनि पूर्ण रूपले थाल्न नसकेको भनेको त्यस किसिमको स्टेजलाई हामीले सहज अर्थमा एउटा कन्फ्युज्ड स्टेजका रूपमा चाहिँ बुझ्दा हुन्छ। राष्ट्रिय चलचित्र उद्योग त्यो मोडमा आएर खडा भएको छ। मार्केट लिमिटेड भयो, कस्ट अफ प्रोडक्सन हाई हुँदै गयो, मार्केट एक्सप्यान्ड गर्न सकेन। त्यसकारण नेपालभित्रको मार्केटले मात्रै अबका दिनमा नेपाली सिनेमाको निर्माणलाई धान्न सक्ने स्थिति रहेन। यो जतिसुकै तितो लागे पनि सत्यता चाहिँ यही नै हो।
जस्तो यहाँ आफैले पनि अस्ट्रेलियाबाट यतिखेर सेतो बाघ प्रदर्शनको लागि तयारी गरिरहनु भएको छ।
निश्चित रूपमा माने यो मेरो सौभाग्य हो कि चाहिँ एउटा उपयुक्त चाहिँ कम्पनीको संयोजनमा म यो सेतोबाघको प्रिमियर चाहिँ अस्ट्रेलियाको मेलबर्नमा गर्ने कुराको निर्णय भएको छ। यसले एउटा नयाँ क्षितिज, नयाँ होराइजन, राम्रा असल चलचित्रहरूको विदेशमा दर्शकहरू बढाउने एउटा चाहिँ खुड्किलोको रूपमा यो अवसरले काम गर्नेछ भन्ने कुरामा पूर्ण विश्वस्त भएर हामीले यो निर्णय गरेका हौँ। र हामी चाहन्छौँ युरोपका अन्य देशहरूमा विदेशमा चाहिँ जहाँ नेपालीहरूको बसोबास भएको, बाक्लो बसोबास भएको अरू ठाउँहरू छ, त्यहाँ चलचित्र देखाउने जुन एउटा संस्कार भर्खरै सुरु हुन लागेको छ त्यो पूर्ण रूपले विकसित भएर जाओस् र सेतो बाघलाई त्यही ट्रायलका रूपमा हामीले चाहिँ NNN जुन एउटा क्रियाशील व्यक्तिहरूको संस्था छ रहेछ, उहाँहरूसँग चाहिँ उहाँहरूको सहभागितामा यसलाई अगाडि बढाउने चाहिँ जमर्को गरेका हौँ।
अन्त्यमा यतिखेर नेपाली चलचित्र जुन एउटा ऐतिहासिक चलचित्र सेतो बाघ बन्दैछ, हेर्नको लागि मेलबर्नमा सेतो बाघकै पर्खाइमा बसेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समादरणीय चाहिँ दर्शकवृन्दमा जो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूमा हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
उहाँहरूको शुभाशिषले, शुभचिन्तनाले पुनः तपाईहरूसँग आत्मसात गर्ने अवसर प्राप्त गरेको छु। र मुख्य कुरा त सेतो बाघ नाम गरेको चलचित्रलाई त्यसको निर्माण सम्पन्न गर्ने अवसर प्राप्त गरेको छु। यो साह्रै कुरो हो मेरो जिन्दगीमा अविस्मरणीय। कथम कदाचित केही भइदिएको भए मैले यो चलचित्रलाई अपुरो छोडेर पर्थ्यो, तर यसलाई पूर्ण गर्न पाएँ। मेरो एउटा उपहारका रूपमा तपाईहरूलाई म यो मेरो नासो हस्तान्तरण गर्न चाहन्छु। यसमा थोरै गुणहरू होलान्, थुप्रै दोषहरू होलान्, अवगुणहरू होलान्, नराम्रा पक्षहरू होलान्, केही राम्रा पक्षहरू पनि होलान्। ती सबैलाई सूक्ष्म रूपले अध्ययन गरेर यसको विश्लेषण गरिदिने मैले आशा राखेको छु। र त्यो गर्नका लागि पनि चलचित्र त हेर्न परि नै हाल्यो, चलचित्र हेरिदिनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु। मैले सुरुमै निवेदन गरिसकेँ, तपाईहरूको स्नेह र सद्भाव मेरा लागि सर्वाधिक महत्त्वपूर्ण ऊर्जा हो। त्यो ऊर्जाका कारणले गर्दाखेरि भोलि म सेतोबाघ भन्दा पनि सशक्त चलचित्रहरू लिएर तपाईहरू समक्ष आउन सकौँ। मेलबर्नमा रहनुभएका दर्शकहरूलाई, अस्ट्रेलियाका दर्शकहरूलाई मेरो यही नै हार्दिक अनुरोध छ।
हुन्छ, चलचित्र सेतो बाघ बारे हामीलाई जानकारी दिनुभयो। आफ्नो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सेतो बाघ चलचित्रको लागि शुभकामना पनि एनएनएन मिडियाको तर्फबाट।
Thank you.
हस्, धन्यवाद समयको लागि।
Thank you very much. Thanks.